आज चाहिँ हामी मोमो खाँदैछौँ, होममेड मोमो। मोमोको लागि किमा बनाउँदैछु। अब थोरै मासु लिएर बाहिर गएर किमा बनाउनको लागि सम्भव पनि नहुने। अब हामीलाई धेरै किमा पनि चाहिएको होइन, थोरै किमा चाहिएको। त्यही भएर होममेडै हो यता चाहिँ सबै कुरो। हेर्दै जानुहोस्, पछिसम्म हामी मोमो बनाएर खानेछौँ, तपाईँहरूलाई देखाउनेछौँ। ल, फाइनल्ली हाम्रो मोमोको लागि किमा चाहिँ तयार भयो। आजको लागि यति नै किमा बनाएर हामी मोमो खानेछौँ। आज मोमोको लागि यति किमा तयार भयो। यति मोमोको लागि अचार चाहिँ मामाले तयार गर्दै हुनुहुन्छ। आजको मोमो मेकर उहीँ हुनुहुन्छ। मोमो खुवाउने हो नि त मामा? मोमोको कालीगढ।
Don't forget to like, comment, and subscribe.